नेपालभरिका क्षेत्रीहरू, विदेशमा समेत रहेका क्षेत्रीहरू आफ्नो ठाउँबाट आवाज बुलन्द गर्नको लागि आग्रह पनि गर्दछु। साथ क्षेत्री समाज नेपाललाई साथ पनि दिनको लागि आग्रह गर्दछु र आन्दोलनमा जानुपर्ने अवस्था आइलाग्यो भने पनि हामी पछि नहटिकन 2068 सालको जस्तै त्यसको भन्दा डबल ऊर्जाका साथ हामीले प्रस्तुत भई हाम्रो मुद्दा सफल बनाउन लाग्नुपर्नेछ। र क्षेत्री समाज नेपाललाई चलायमान गर्नलाई सङ्गठन छ, जिल्ला समिति छ, नगर समिति छ, वडा कमिटी छ भनेर हामीले कार्यक्रम दिन सकेनौँ भने त्यो चलायमान हुँदैन। चलायमान नभएपछि निष्क्रिय भइराखेको हुन्छ।